तपाईहरुले भ्याली ब्याङ्क्वेटको नाम त सुन्नु भएकै छ होला। तपाईहरुको भोज सोज पार्टी केही गर्नु छ भने यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यहाँको लोकेसन चाहिँ गुगल म्यापमा सर्च गरेर आउन सक्नुहुन्छ।
नमस्ते बुवा, सन्चै हुनुहुन्छ?
नमस्ते हजुर, ठिक छ हजुर।
हजुरको आज यो हाम्रो भ्याली ब्याङ्क्वेटमा चाहिँ होइन तपाईँले रिसेप्सन राख्न लाउनु भएको रहेछ।
यो छोराको रिसेप्सन पार्टी हो।
हजुर।
यहाँको चाहिँ खानाहरू सबै राम्रो छ। त्यही म पहिले नै आएको थिएँ, पहिला पनि गरेको थिएँ, त्यही भएर चाहिँ नि यहाँ दोहोऱ्याएर आउँदैछु म अहिले।
ए पहिला पनि गर्नु भएको छ? ए हजुरलाई चित्त बुझ्यो यहाँको सर्भिसहरू?
चित्त बुझ्यो हजुर, सर्भिस पनि ठिक छ, चाहिँ नि खाना पनि राम्रो छ।
अनि यहाँ कस्तो प्राइस चाहिँ कतिको रिजनेबल छ कि कस्तो लाग्यो हजुरलाई?
अब प्राइस चाहिँ नि अब अन्तभन्दा सस्तै हो, खाना अनुसार ठिकै छ।
खाना अनुसार होइन, क्वालिटी अनुसार त्यस राम्रो सर्भिस पाउनु भएको छ।
चित्त बुझी छ सबै कुरो।
ए त्यही भएर दोहोऱ्याएर आउनु भएको छ।
हजुर, दोहोऱ्याएर आएको छु म।
हस्, अब केही भोजसोज गर्नुहुन्छ भने पक्कै भ्याली ब्याङ्केटमै आउनुहुन्छ होला।
फेरि पनि हामी यहीँ अब फेरि अर्को पनि हुँदैछ हाम्रो।
ए हो, अर्को रिसेप्सन।
हजुर, रिसेप्सन पार्टी नै हुँदैछ मेरो भतिजको।
ए हस्, ल धेरै धेरै बधाई छ है तपाईँको छोराको लागि पनि।
हस्, धन्यवाद।
हस् हस्, thank you. नमस्ते दाइ, सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँले यत्रो ब्याङ्क्वेट खोल्नु भएको रहेछ, एकदम खुसी लाग्यो मलाई है। तपाईँको पहिल्यैदेखि इन्ट्रेस्ट थियो कि कसो, किन चाहिँ?
पहिला नि मेरो यस्तै लाइनमा म सर्भिस गर्थ्यो, पछि उनीहरू आफूले ब्याङ्केट खोलेँ, अनि पछि आएर अहिले बिचमा मैले छोडिदिएको थियो ब्याङ्केट हल।
हजुर,
अहिले आएर फेरि मैले यो ब्याङ्केट सुरुवात गर्दैछु।
धेरै खुसी लाग्यो, तर अलिक टाढा लाग्यो है, तर मान्छेहरूले चाहिँ एकदम चित्त बुझाएर यतै आउँछ जस्तो लाग्यो।
तर यता आइरहेर मान्छे कहाँ कहाँ अस्ति छ, म चापा गाउँदेखि आएर यहाँ गरेको, कहाँ सातबाट चापा गाउँ उता।
त्यही त, त्यही त,
अनि मान्छेले चित्त बुझ्दो सर्भिस दिने हो होइन, मान्छे पैसै ठुलो कुरा होइन, सबै चिज क्वालिटी राम्रो दिने, क्वालिटीमा कम्प्रोमाइज नगर्ने
हो। ए हो। अनि हजुरले एक्लै खोल्नु भएको कि कस्तो?
होइन। मेरो पार्टनर हुनुहुन्छ, एकजना पार्टनर हुनुहुन्छ, हामी दुईजना मिलेर चलाएको हो।
ए पार्टनर पनि हुनुहुन्छ? ए नमस्ते विलासी,
नमस्ते।
उहाँ पनि मेरो पार्टनर हो।
एकदम खुसी लाग्यो तपाईँहरू मिलेर चाहिँ होइन खोल्नु भएको रहेछ।
हजुर, हामीले दुईजना मिलेर ब्याङ्केट सुरु गरेको, पहिला पनि हाम्रै थियो, अब सुरु गरेको होइन। यसलाई मान्छेहरू आउँदैछन्, सर्भिस हुँदैछ, सर्भिस मेरो राम्रो छ। म आफै कुक पनि हो, कुक पनि म आफै हो, साहु पनि म आफै हो।
ओ तपाईँले नै पकाउनु हुने?
त्यसको लागि चिन्ता गर्नु पर्दैन, क्वालिटीको लागि टेन्सन छैन। भ्याली ब्याङ्केट सम्झेर आउनुहोस् होइन।
यहाँ चाहिँ के के इभेन्टहरू गर्न मिल्छ भनिदिनुहोस् न।
यहाँ वर्तमान बिहे, बर्थडे, बिहेको लागि त्यस्तो साथीको सालगिरह सबै गर्न मिल्छ यहाँ।
ठाउँ पनि एकदम रमाइलो छ है।
किटी पार्टी।
हस् त, thank you, धेरै धेरै तपाईँहरूलाई कङ्ग्रेचुलेसन है।
ठिकै, नमस्कार।
अझै राम्रो गर्दै जानुहोस् न होइन। हस्, thank you.
हस् हस्।
गेस्टहरू आउनु थाल्यो, तयारी हुँदैछ दाइ?
तयारी हुँदैछ, हुँदैछ।
हजुर।
हजुर नमस्ते म्याम। ए म्याम, यो हाम्रो भ्याली ब्याङ्क्वेट चाहिँ हाम्रो लगभग लगभग 500 अकुपेन्सीको लागि पुग्छ होइन। हामी चाहिँ मेन हामी क्वान्टिटीमा भन्दा नि क्वालिटीमा विश्वास राख्छौँ। त्यही भएर हामीले आफ्नो गेस्टहरूलाई, जति पनि आउनुभएको गेस्टहरूलाई चाहिँ हामीले खानामा कहिले पनि कम्प्रोमाइज गर्दैनौँ। We try to serve our best, okay. अनि त्यसपछि हामीलाई हाम्रो सिटिङ चाहिँ अब हाम्रो बार अलिकति कर्नरमा छ, ककटेल, कोल्ड ड्रिङ्क, सफ्ट ड्रिङ्क्सको लागि बार उता अलि कर्नरमा छ। अनि हाम्रो टोटल चाहिँ 400देखि 500जना मान्छेलाई चाहिँ मजाले हामीले चाहिँ राम्रोसँग वेल तरिकाले चाहिँ हामीले म्यानेज गर्न सक्छौँ यहाँ। अब आज पनि तपाईँले देखिरहनु भएको छ 300 प्याक्सको हो होइन, यसमा केही समस्या हुँदैन। किचन हाम्रो डाउन स्टेयरमा छ। तपाईँहरूलाई हाम्रो खाना टेस्ट गरेर फेरि welcome back गर्नुको लागि हामी एउटा पार्टी मात्रै होइन कि फेरि पनि तपाईँहरू आइसकेपछि रिपिट आफ्नो कन्ज्युमर बढाउनुको निम्ति चाहिँ हामी आफ्नो क्वालिटीमा चाहिँ एकदम विश्वास गर्छौँ। So we believe on a quality and we are ready to serve for every guest.
Bike parking चाहिँ यहाँ रहेछ है, स्पेस त टन्नै रहेछ बाइक हाल्नलाई। गाडीको लागि चाहिँ हामी यहाँ पार्क गर्न सक्छौँ है। पार्किङ पनि एकदम स्पेस धेरै छ, ढुक्क हुनुहोस् होला तपाईँहरू भोज आउनुको लागि कहाँ पार्क गर्ने भनेर टेन्सनै लिनु पर्दैन।